राम थापाको निधन भयो र आमाले चाहिँ अर्को विवाह गरेर अमर थापाले चाहिँ एसएलसी पास गरी वैदेशिक रोजगारमा गएका छन्।
अब छोराछोरी 5-6 जना बुवा आमाको हुन्छ भन्न चाहन्छु। त्यसपछि अब एसएलसी गर्यो, एसएलसी गरिसकेपछि
नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा रोल्पाले भवन निर्माण तथा पत्रकार कल्याण।
अब यो उहाँहरूले जुन अहिले आइरहेको छ समानता, नारी र पुरुष बराबर, तर नेपालको संविधानले पनि समानताको अधिकारलाई सुनिश्चित गरेको छ। तर पनि व्यवहारमा हेर्दाखेरि कतै कतै पाइ अलिकति डिस्क्रिमिनेसन त्यस्तो पाइने हामी लक्किली हुनसक्छ। हामीहरू चाहिँ हामी जुन अहिले समानता भइरहेको छौँ, हामीले त्यस्तो असमानता भोग्नु परेन होला, तर पनि असमानता यत्रतत्र छ नै। जस्तै भनौँ न, अब हामी जस्तै छोरा र छोरी यदि जन्म्यो भने पक्कै पनि परिवारका मान्छेलाई छोरा जन्मदा जुन उहाँहरूले हर्ष उल्लास मनाउनुहुन्छ, छोरी जन्मिँदा त्यतिको हर्ष उल्लास नमनाएको हामीले आफ्नै गाउँठाउँमा देख्ने गरेका हुन्छौँ। र यसबाट पनि हामीलाई के लाग्छ भने नारी समानता, महिला पुरुष बिचको समानता जुन भनिन्छ त्यो व्यवहारमा ल्याउन अझ पनि हामीले मेहनत गर्नुपर्ने हुन्छ भन्ने लाग्छ। र यहाँको जुन नारी दिवस मनाउने यो प्रचलन छ र यहाँहरूले अहिले जो सब प्रयास समूहले जुन आयोजना गर्नुभयो, यस कार्यक्रमले पक्कै पनि यो नारी पुरुष बिचको असमानतालाई अन्त्य गर्न लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मैले विश्वास लिएको छु। हो, मान्छेको अब विगत जसको पनि एउटा बनायो भने त्यसको पनि स्टोरी हुन्छ। मेरो पनि आफ्नै स्टोरी होला। जस्तै म पनि मेरो बुवा आमा सामान्य कृषक हुनुहुन्थ्यो, कृषक हुनुहुन्छ र अहिले बुवा बितेको 1 वर्ष भयो। दाउरा घाँस काट्ने सामान्य खेतबारी, आय स्रोतको नाममा खेतबारी नै हो होइन। त्यसपछि हामीले स्कुल पढ्दा मैले यो श्री अरण्यको माटी नुवागाउँ भन्ने रोल्पाको नुवागाउँबाट पढेको। त्यसमा हामीले स्कुल जाँदाखेरि पनि हरेक दिन दाउरा घाँस गरेरै जानुपर्ने, बिहान एक भारी नबजाउँदासम्म स्कुल जान नपाइने अवस्था थियो। र कहिलेकाहीँ अलिकति सानो भारी भयो भने मेरो हजुरआमाले लट्ठीले कुट्नुहुन्थ्यो, फेरि अर्को पटक काट्न पठाउने। त्यो गर्दाखेरि कहिलेकाहीँ यस्तो गर्दा कहिलेकाहीँ चाहिँ होमवर्क नभ्याइने हुन्थ्यो। विशेष गरी 9, 10 पढ्दाखेरि जति बेला अब अलिकति अप्सनल म्याथमा होमवर्क अलिकति गर्नलाई अलिकति टाइम चाहिरहेको हुन्थ्यो, त्यति बेला हामीलाई अब तिमीहरू पढेर के हुन्छ भन्ने अब पारिवारिक वातावरण, उहाँहरूको मानसिकता त्यस्तो किसिमको थियो। र इक्जामको बेला पनि हामीलाई पढ्न भनेर टाइम छुट्याइएको हुन्थेन। हामीले राति जति पढ्यो राति पढ्यो, स्कुलमा जति पढिन्छ र प्रायः जस्तो होमवर्क पनि हामी स्कुलमै भ्याउने गर्थ्यौँ, किनभने घरमा पढ्न वातावरण हुन्न थियो। भलै अब बुवा आमाहरू अशिक्षित भए पनि उहाँहरूले हामीलाई स्कुल पठाउनु भएको थियो, तर पनि स्कुलमा मात्रै पढेको टाइम, स्कुलमा मात्रै कहिलेकाहीँ होमवर्क नभ्याउँदा, अब कहिलेकाहीँ कुनै कुनै दिन त होमवर्क नभ्याइएको पनि होला, तर पनि सरहरूले कन्सिडर गर्नुहुन्थ्यो। त्यसै भए पनि अब स्कुलमा चाहिँ सधैँ फर्स्ट आउने नै गर्थेँ, घरको काम गरेर भए पनि। मलाई के लाग्छ भने काम गर्दैमा पढाइ बिग्रिहाल्ने भन्ने पनि हुँदैन, किनभने यो काम भनेको रिफ्रेसमेन्ट पनि हुनसक्छ। र त्यो भन्दै यहाँ कति मैले भाइ बहिनी उपस्थित भाइ बहिनीहरू पनि देखिरहेको छु। म उहाँहरूलाई के भन्न चाहन्छु भने हजुरहरूले बुवा आमालाई सघाउँदैमा पढाइ बिग्रिने भन्ने हुँदैन। हजुरले फुर्सद मिलाएर टाइम मिलाएर आफ्नो बुवा आमालाई पढाउन सघाउन सक्नुहुन्छ। र त्यस्तै बुवा आमा बुवाहरू र यदि म्यारिड हुनुहुन्छ भने श्रीमानको यदि सहयोग पाइएन भने उहाँहरूलाई एकदम अप्ठ्यारो पर्ने हुन्छ। त्यसैले हरेक महिलाले मैले जसरी पनि जसरी आफ्नो बुवा दाई त्यसपछि घरको ससुरा जेठाजु र श्रीमानको साथ र सहयोग पाएँ, अन्यहरूले पनि यसरी नै साथ सहयोग पाउन् र उनीहरू आफ्नो जुन लक्ष्य छ प्राप्तिमा अघि बढ्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै र महिला बीच र पुरुष बिचको यो असमानता हट्नेछ, पूर्ण रूपमा हटोस् भन्ने चाहना राख्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। र अन्तमा फेरि यो सत्प्रयास समूहलाई विशेष धन्यवाद र आभार व्यक्त गर्दै मेरो सानो मात्र यति नै हस्, धन्यवाद।
पूर्ववक्ता साथी बहिनी डाक्टर साहबले पनि भनिसक्नुभयो, एउटा महिलालाई एकदमै च्यालेन्जिङ पनि छ, त्यो पनि रोल्पा जिल्लामा जन्मेर विभिन्न किसिमका कठिनाइहरूको बावजुद आफ्नो जुन करियर हो, आफ्नो पेसा हो, आफ्नो अध्ययन हो, उसलाई अगाडि बढाउनको लागि एकदमै गाह्रो काम छ। सबैले यो भोगिराखेको, मैले पनि त्यही अवस्थाबाट गुज्रेको छु। र म आफूलाई एकदमै भाग्यमानी पनि सम्झिन्छु। मैले 15-16 वर्षमा भर्खरै एसएलसी दिएको मात्रै थिएँ, त्यतिखेर बिहे गरेँ। अनि बिहे पश्चात पनि मेरो श्रीमानले मलाई एकदमै धेरै सहयोग गर्नुभयो। हरेक ठाउँमा उहाँको सहयोगले गर्दाखेरि नै म यस ठाउँमा पुग्न सकेँ र म यसरी पनि आफूलाई एकदमै लकी सम्झिन्छु। मैले विभिन्न क्षेत्रको अनुभव गर्न पाएँ। म यही तुलसी आवासीय माध्यमिक विद्यालयमा 4 वर्ष मावि टिचरको रूपमा अध्ययन गरेको थिएँ। त्यस्तै म विभिन्न सङ्घ संस्था, एउटा नेसनल लेभलको संस्था पनि बनिन्छ ब्याकवर्ड सोसाइटी एजुकेसन पेस भनेर, त्यसको पनि म एउटा कोअर्डिनेटर भएर काम गर्ने मौका पाएँ। त्यस्तै नेपाल सरकारको एउटा कार्यक्रम गरिबी निवारण कोषमा पनि म म्यानेजरको रूपमा काम गर्ने मौका पाएँ र आफ्नो एउटा जुन इच्छा शक्ति थियो, म जसरी भए पनि निजामती सेवामा छिर्नुपर्छ। म 2072 सालमा पनि महिला विकास अधिकृतको रूपमा लिखितसम्म पुगेर इन्टरभ्यूमा म सफल हुन सकेको थिएन, तर मेरो प्रयास निरन्तर थियो र म एकदमै आफूलाई भाग्यमानी सम्झिन्छु। यो बेलामा मेरो उमेर पनि लास्ट लास्ट भइसकेको थियो यो सेवामा प्रवेश गर्नको लागि र मैले एक वर्ष आफ्नो हरेक कामहरूलाई कामबाट राजीनामा दिएर एकदमै प्रयास गरेँ र काठमाडौँ बसेर त्यतिखेर मैले धेरै पैसाहरू पनि खर्च गरेँ र मेरो परिवारले मलाई एकदमै साथ दिनुभयो र अहिले मेरो छोराछोरीहरू पनि ठुलो भइसकेको छ, छोरीले पनि एमबिबिएसको लागि तयारी गरिराखेको छ र यो अवस्थामा आउँदा म हरेक सङ्घर्ष गरेँ, एउटा असल आमा, एउटा असल गृहिणी, असल श्रीमती बन्दा बन्दै पनि यो अवस्थामा आउन सकेँ र मलाई यो आजको आयोजक टिमले फोन गर्नुभयो र सरले, कुलबहादुर सरले भन्नुभयो हजुर आइदिनु पर्यो, एउटा उत्प्रेरणाको स्रोत पनि हुन्छ। यो शब्दले मलाई एकदमै छुयो। त्यसैले म आज बिदा पनि थियो एक दिनको लागि, जसरी भए पनि जानुपर्छ भनेर म यहाँसम्म पुगेँ। उत्प्रेरणा भन्ने मानिसको जीवनमा कति ठुलो हुन्छ त्यो मलाई थाहा छ। म जब काठमाडौँ एउटा ट्युसन सेन्टरमा पढ्दै थिएँ, त्यहाँ एकजना सहसचिव सर पढाउँदै हुनुहुन्थ्यो र उहाँले सधैँभरि गाली गर्ने गर्नुहुन्थ्यो र त्यो नेगेटिभ शब्दहरूले पनि उत्प्रेरणा मिल्दो रहेछ। कहिलेकाहीँ मलाई भन्ने गर्नुहुन्थ्यो, तिमी अगाडि आएर बस, तिमी रोल्पाली, तिमीहरू बन्दुक चलाउन त जान्यौ, अरू अब तिमीहरूले निलो कोट लगाउन पनि जान्नुपर्छ भनेर यसरी त्यो शब्दले मलाई यति भिज्यो, म जसरी भए पनि यो सेवामा छिर्नुपर्छ भनेर मैले आफूलाई उत्प्रेरित गरेँ। त्यसैले यो उत्प्रेरणाको एकदमै ठुलो महत्त्व हुन्छ मलाई यस्तो लाग्छ। आज यति धेरै हाम्रो बिचमा डाक्टरहरू हुनुहुँदो रहेछ, यति धेरै विभिन्न क्षेत्रमा अगाडि बढेको महिलाहरू पनि हुनुहुँदो रहेछ। म उहाँहरूलाई पनि एकदमै सम्मान गर्न चाहन्छु र हामी महिलाहरू घरमा घरको कामकाजलाई पनि गर्दै विभिन्न किसिमका भूमिकाहरू पनि निभाउँदै यो क्षेत्रमा पुग्दाखेरि महिलाहरू सबै कुरामा अब्बल हुन्छ भन्ने कुरा जुन प्रमाणित भएको छ, अझै पनि यस्तो अरू क्षेत्रबाट पनि सम्मान गरेर विभिन्न किसिमको उत्प्रेरणामूलक कार्यक्रम गरेर रोल्पाली महिला दिदीबहिनीहरूलाई अगाडि बढाउनको लागि हजुरहरूको ठुलो सहयोग मिल्नेछ। म पनि फेरि पनि यो आयोजक टिमप्रति एकदमै आभारी प्रकट गर्दै बाँकी दिनहरूमा पनि हजुरहरूको जुन यो प्रयास समूह छ यसमा पनि आफू पनि समावेश हुने प्रतिबद्धता जाहेर गर्दै म आजको टिमलाई फेरि धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
अरूलाई सबैले मैले आँखमा देखेँ, मेरो मनमा त्यस्तो धर्म सोचेर मैले आफू जस्तो भए पनि सहेर, दुःख सुख सहेर मैले अरूले पढाउने लेखाउने गरेँ, मैले दुःख गरेर आफूले जे पनि अरूको आफ्नो मनमा जे भए पनि जसो भए पनि मैले सहेर अरूले राम्रो होस्, आफूले जसो भए पनि अरूलाई राम्रो होस् भन्ने सोचेर मैले।
मैले सबैलाई मेरो घरमा बस्ने सरहरूलाई तिनीहरूलाई मैले पढेँ, मैले पढिनँ र सरहरू मेरो छोराछोरी मेरो अरू यस्तै भाइ बहिनीहरू अरू नाना भए पनि जे भए पनि यताउता बाहिरकासम्म पनि मेरै मान्छे भए भनेर पढाए लेखाएँ। र दुःख भुक्त काटेर राति नसुतेर 3-3 बजे उठेर सरहरूले नास्ता सास्ता बनाएर मेरो छोराछोरी मेरो बाहिरका नाना तिनीहरूलाई सम्म तिमी पढ्ला लेख्लान् भनेर भविष्य अरूको पनि सोच्छु। मैले सोचेर म एक्लै जस्तो दुःख पाएँ तिनीहरूले नपाउन् भन्दा सोचेर मैले पढाएँ लेखाएँ। अहिलेसम्म मेरो बुढो भए कपाल फुलिसक्यो। त्यही पनि मैले अझ मेरो हुप आउँदैछ, जति दुःख पाएका छन् उतिलाई अझ पढ्दा भन्ने अझ मेरो चाहना छ। म त्यतिकै हुन्छ, नमस्ते है।
धन्यवाद। एकदम विशेष आभार प्रकट गर्न चाहन्छु। अब हामीसँग समय एकदम पाबन्दी छ।